नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। आर्थिक अनुशासनलाई कडाइका साथ लागू गर्ने अर्थमन्त्री युवराज खतिवड़ाको भनाई। निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको प्रश्नोक्ति। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काद्वारा राजीनामा। न्यायालयले न्याय दिए पनि सरकारले जिम्मेवारी विहीन बनाएको गुनासो। राज्यबाट करोडौं अनुदान लिएर मलका नाममा माटो बेच्ने गिरोहहरू सक्रिय। किसान ठग्ने धन्दामा लागेकाहरूप्रति सरकार उदार बन्दा अनुदानको रकमको बदनामी बढ्दै। धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल अलपत्र। पुलका जिम्मा लिएका सांसद एवं निर्माण व्यवसायी हरिनारायण रौनियार सम्पर्क बाहिर। र दोहोरो अङ्कको गिरावट भएको शेयर बजारमा झण्डै 47 करोडको कारोबार। लगानीकर्ताको आन्दोलन फिर्ता भए पनि शेयर बजारमा भने सुधार देखिएन। हामी निरन्तर बिजनेस न्युजमा छौं। अर्थमन्त्री युवराज खतिवड़ाले बजेटले लिएको आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न आर्थिक अनुशासनलाई कडाइका साथ लागू गर्ने बताउनु भएको छ। उहाँले बजेटको कार्यान्वयन गर्न निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको प्रश्न पार्नुभयो।
बिहिबार नेपाल उद्योग परिसंघ र आर्थिक पत्रकार समाजद्वारा बजेटको विषयमा आयोजित कार्यक्रममा उद्यमी व्यवसायीहरूले बजेट निजी क्षेत्रले अपेक्षा गरे अनुरूप आउन नसकेको उल्लेख गर्दै लगानी मैत्री नीति र वातावरण निर्माण गर्न अर्थमन्त्री समक्ष माग गरेका हुन्। व्यवसायीले बजेटमा आर्थिक अनुशासनलाई जोड दिएको प्रसंग उल्लेख गर्दै आर्थिक तथा वित्तीय अनुशासन कायम राख्न निजी क्षेत्रले सहयोग गर्ने बताएका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूले बैंकको ब्याजदर निकै चर्को भएको र राजस्व प्रशासन लगानी मैत्री नभएको गुनासो गरेका छन्। बजेटमा निजी क्षेत्रको भावना समेट्न नसकिएको गुनासो उद्यमी व्यवसायीहरूले गरेका छन्। निजी क्षेत्रका उद्यमी व्यवसायीले औद्योगिक ऐन नियमको कार्यान्वयन गर्न नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले जोड दिनुभयो। कार्यक्रममा उद्यमी व्यवसायीको सुझाव तथा गुनासो सुन्दै अर्थमन्त्री खतिवड़ाले बजेटमा लिएको 8% वृद्धिदरको लक्ष्य पूरा गर्न सरकारले आर्थिक अनुशासनलाई कडाइको साथ लागू गरिने बताउनुभयो। उहाँले बैंकको चर्को ब्याजदर घटाउन सरकारले आवश्यक गृह कार्य गर्ने बताउनुभयो।
हामीले विदेशी लगानी लिएर आउने हो भने निर्यात प्रवर्धनमै पहिले भनेका छौँ। हाम्रा स्वदेशी उद्योगहरूले काम गर्न चाहे निर्यात प्रवर्धनमा भने त्यहाँ बढी प्रोत्साहन दिने भनेका छौँ। उत्पादित वस्तुहरूलाई अनुदानको व्यवस्था, निर्यात अनुदानको व्यवस्थालाई पनि अलिकति प्रोत्साहित गर्न खोजेका छौँ। प्रक्रिया हामी सरलीकृत गरौँला। विगतको प्रक्रिया झन्झटिलो भयो, पाउनु पर्नेले पनि पाउनु भएन अथवा कतिले नपाउनेले पनि लिएर पनि जानुभयो। त्यो प्रक्रियाको हामी अन्त्य गर्छौँ।
अर्थमन्त्री खतिवड़ाले श्रम बजारमा आउन नसक्ने बेरोजगार युवालाई भत्ता दिन सरकारले आवश्यक वातावरण निर्माण गर्ने बताउनुभयो। राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले कर तथा राजस्व प्रशासनलाई निजी क्षेत्र मैत्री र समय सापेक्ष बनाइने चर्चा गर्दै निजी क्षेत्रको पनि सहयोग आवश्यक भएको बताउनुभयो। उद्यमी व्यवसायीले बजेटलाई कार्यान्वयन गर्न लगानी मैत्री नीति र वातावरण निर्माणमा जोड दिएका छन्।
गोपाल बहादुर खड्काले नेपाल आयल निगमको कार्यकारी निर्देशकबाट राजीनामा दिनुभएको छ। जग्गा खरिद प्रकरणमा मुछिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तानिएका खड्काले आज पत्रकार सम्मेलन गर्दै निगमलाई मार्ग प्रशस्त गर्न राजीनामा दिएको जानकारी गराउनुभयो। देशी विदेशी तत्त्वले आफू विरुद्ध सुनियोजित षड्यन्त्र गरेको आरोप लगाउनुभएका खड्काले अदालतले न्याय दिए पनि मन्त्रालयमा हाजिर गराएर जिम्मेवारी विहीन बनाएको भन्दै आक्रोश समेत पोख्नु भएको थियो।
निगमलाई सक्षम र पेट्रोलियम पदार्थको सहज आपूर्ति वितरण व्यवस्था गर्न सक्ने गरी निगमलाई अगाडि बढाउने आफ्ना इच्छा र आकांक्षालाई एकदम दमित गर्दै हालसम्म सहयोग गर्ने मेरा सम्पूर्ण निगमका कर्मचारी, शुभचिन्तक, पत्रकार साथीहरू, बोर्ड, मन्त्रालय, सम्पूर्ण उपभोक्तालाई चाहिँ धन्यवाद दिँदै आज चाहिँ 2/24 देखि चाहिँ मैले चाहिँ आफू चाहिँ निगमको कार्यकारी पदबाट चाहिँ राजीनामा दिने निर्णय गरेको छु।
सरकारले खड्कालाई 9 महिना अघि बर्खास्त गरेको थियो, तर अदालतको आदेशबाट निगम फर्किनु भएका खड्कालाई मन्त्रालय तानेर जिम्मेवार विहीन राखिएको थियो। 9 महिनासम्म सहेर बसे पनि सहनै नसक्ने अवस्था आएपछि राजीनामा दिएको उहाँको भनाइ थियो। खड्कामाथि पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद गर्दा अनियमितता गरेको आरोप लाग्दै आएको छ। मन्त्रालयले भने जग्गा खरिद प्रकरणको छानबिन जारी रहेको र दोषी पाइए सेवा त्यागे पनि खड्का कानूनी कारवाहीमा पर्ने स्पष्ट पारेको छ।
खरिद लगायतका विषयमा सम्बन्धित संस्थाहरूले हेरिरहेकै छन्। सम्मानित अख्तियारले पनि यो विषयमा चासो देखाएको भन्ने मलाई लागेको छ। म भर्खरै आएको हुनाले यो विषयमा बुझ्दै पनि छु। त्यसो भएको हुनाले सम्बन्धित निकायबाट यसको विषयमा आवश्यक कारबाही हुन्छ।
यसैबीच खड्काले राजीनामा दिए लगत्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले नेपाल आयल निगमको काम अगाडि बढाउन सहज भएको भन्दै अब खुला प्रतिस्पर्धाबाट मात्रै कार्यकारी निर्देशक नियुक्त गर्ने बताउनु भएको छ।
पछिल्लो केही वर्ष यता कम्पोस्ट मल उत्पादनका नाममा राज्यबाट करोडौं अनुदान लिएर मलका नाममा माटो बेच्ने गिरोहहरू सक्रिय रूपमा लागेको रहस्यहरू खुल्न थालेका छन्। पूर्व मन्त्रीदेखि नेताका नजिककाहरू माटो किसान ठग्ने धन्दामा सक्रिय भएको पाइएको छ। एक रिपोर्ट।
चितवनको जगतपुरमा माटो व्यवस्थापन निर्देशनालयको करिब 2 करोड अनुदानमा स्थापना भएको युनिक बायोटेक अर्ग्यानिक प्रणालीका सञ्चालकहरू अनुदान रकम कुम्ल्याएर कारखाना नै बिक्री गरेर फरार भएका छन्। 2068 सालमा स्थापना भएको कारखाना 10 करोडको लगानीमा सञ्चालनमा आएको उद्योगका तत्कालीन अध्यक्ष हरिप्रसाद मरठाले बताएका थिए। माटो व्यवस्थापन निर्देशनालयका तत्कालीन कार्यक्रम निर्देशक दुर्गाप्रसाद दवाडीले सो कारखानाका लागि अनुदान सिफारिस गरेका हुन्। स्थापनापछि 2 वर्ष जति मलको नाममा माटो उत्पादन गरी किसान ठग्न सञ्चालकहरू सक्रिय भएका थिए। पछि किसानले तीव्र विरोध गरेपछि सञ्चालकहरू बीचमा विवाद भई अध्यक्ष मरठाले कारखाना नै बेचेको स्थापनादेखि कार्यरत सुपरभाइजर भक्त अधिकारीले बताउनुभयो।
जनता देउराली फार्मेसीको साहु उद्योग वाणिज्य सङ्घको अध्यक्ष नै हुनुहुन्छ उहाँ हरिभक्त शर्मा पौडेल भन्ने। र अब उहाँ अलिकति व्यस्तताको कारणले यहाँ अलिकति उहाँले राज्यसित अलिकति टच गरेर कुरा नगरेर पनि यहाँ अलिकति मोल गएन, अरू समस्या केही पनि होइन।
विगतका सञ्चालकले माटोमा खरानी मिसाएर मल भनी बिक्री गर्ने गरेको र त्यही गल्तीले कम्पनीको अहिलेसम्म पनि किसान बीचमा बदनाम हुने गरेको उहाँको भनाइ समेत छ।
पहिलाका सहरहरूले यो वातावरण चाहिँ नि माटो ल्याएर अनि त्यहाँबाट खरानी घोलेर अनि दन चाहिँ राज्यसित चाहिँ नि तपाईँको अनुदान खाने काम भयो। अनुदानमा चाहिँ नि मोल पनि राज्यले पठायो, विभिन्न जिल्लामा पूर्व पश्चिम सबै ठाउँमा चाहिँ नि पठायो पनि। र अहिले फेरि यही युनियनकै उत्पादन गरेको अब जस्तो हामी टिमै चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ नि गइयो, ए तपाईँहरूको युनियनको मल त चाहिँ नि माटो र खरानी हो भन्ने भयो। ए बाबा होइन, पहिलाको चाहिँ नि यसो यसो सरहरूले यस्तो गर्नुभएको थियो, अहिलेको ओरिजिनल छ, तपाईँहरू आउनुहोस् हेर्न।
सरकारबाट अनुदान पाएको चिज 5 वर्षसम्म बिक्री गर्न नपाइने नियम छ, तर किसानका नाममा राज्य ठग्न पल्केकाहरूले 5 वर्ष नपुग्दै कारखाना बेचेका हुन्। कारखानामा रहेका निकै ठूला अत्याधुनिक उपकरणहरू अहिले बेवारिसी अवस्थामा छन् भने केही उपकरणहरू कामै नलाग्ने अवस्थामा पुगिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
निर्माण कम्पनी सम्पर्कविहीन भएपछि हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल अलपत्र परेको छ। 2068 साल जेठ 31 गते हुलाकी राजमार्ग आयोजना र पप्पु लुम्बिनी जेवी काठमाडौँ बीच सम्झौता भएको थियो। पप्पु कन्स्ट्रक्सनका सञ्चालन हरिनारायण रौनियार संघीय समाजवादीबाट संघीय सांसद छन्। 450 मिटर लम्बाइको पुल 2073 सालभित्र सक्नुपर्ने भए पनि समयमै सामग्री उपलब्ध नगराउँदा निर्माणमा ढिलाइ भएको मजदुरको भनाइ छ।
माने ओहि हिसाबसँ हमरा सबके जे छै तऽ हमसब 2 सालके अन्दर अन्दरमे करबै, आ ओने सालो भरि हमरा सबके जोगाड़ पहिले पूर्ति हुए तब ने। बस इएह बात छै, आओर किछु नहि।
निर्धारित समयमा काम नसकिएपछि आयोजनाले 2075 सालभित्र सम्पन्न गर्ने गरी म्याद थपेको छ। 7 वर्षदेखि निर्माणाधीन पुलको अहिलेसम्म 55% मात्रै काम भएको छ। तर आयोजनाको निर्माण कम्पनीलाई 13 करोड 93 लाख रुपैयाँ भुक्तानी गरिसकेको छ। ठेकेदारको ढिला सुस्तीकै कारण थपिएको समयभित्र निर्माण नसकिने निश्चित भए पनि ठेकेदार पनि अझै सम्पर्कमा छैनन्।
पत्रचार मार्फत चाहिँ हामी जानकारी गराएकै छौँ। मौखिक टेलिफोन मार्फतबाट बेला बेलामा सम्पर्क गरेर तपाईँको काम स्लो भयो, अलिक फास्ट गर्नु पर्यो, स्पिड बढाउनु पर्यो, त्यो हिसाबले बारम्बार चाहिँ हामीले प्रयासरत छौँ र उहाँहरूले पनि गर्छु भन्छ, तर त्यो फिल्डमा चाहिँ अलिक फरक खालकै अवस्था रहेछ।
गरेको कामको भन्दा बढी भुक्तानी लागेकोले कर्मचारीकै मिलेमतोमा अनियमितता भएको स्थानीयको दावी छ। निर्माण कम्पनीका सञ्चालक रौनियाले भने थपिएको म्यादभित्र काम सक्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सेयरको हकप्रद र बोनसमा बढेको पुँजीगत लाभ कर फिर्ता भएपछि खुलेको सेयर बजारमा गिरावट आएको छ। सेयर बजारको सबै समूहको परिसूचकमा गिरावट आएको हो।
सेयरको हकप्रद र बोनसमा बढेको पुँजीगत लाभ कर फिर्ता भएपछि खुलेको सेयर बजारमा गिरावट आएको छ। सेयर बजारको सबै समूहको परिसूचकमा गिरावट आएको हो। सरकारले हकप्रद र बोनस वृद्धि गरेको पुँजीगत लाभ कर फिर्ता गर्ने निर्णय गरेको भोलिपल्ट सेयर बजारको कारोबारमा दोहोरो अङ्कको गिरावट आएको हो। लगानीकर्ताहरूको आन्दोलन फिर्ता भए पनि सेयर बजारमा सुधार देखिएन। बजार खुलेदेखि नै घटेको बजारमा नेप्से 11.91 अङ्कले घटेर 1270.84 अङ्कमा कायम भएको छ। बिहिबार कारोबार भएका सबै उपसूचकहरूको नेप्सेमा गिरावट आएको छ। सबैभन्दा बढी जलविद्युत समूहको करिब 2%ले सेयर कारोबारमा गिरावट आएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
बिहिबार 118 कम्पनीको 7 करोड 56 लाख रुपैयाँको कारोबार भएको छ।
भारत बिहारको मीरगञ्ज पुलबाट 40 मेट्रिक टनसम्म भार लान लैजान सकिने भएपछि सुनसरी मोरङ औद्योगिक करिडोरका औद्योगिक खुसी भएका छन्। भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणले मीरगञ्ज पुलको भारवहन क्षमता 40 मेट्रिक टन निर्धारण गरेसँगै आयात निर्यातमा सहज भएको छ। यसअघि सो पुलबाट 20 मेट्रिक टन भार क्षमताका सवारी साधन मात्रै ओहोर दोहोर गर्थे। करिब 10 महिना अघि भाँसिएको सो पुलबाट औद्योगिक कच्चा पदार्थ र तयारी वस्तु आयात निर्यात हुन नसक्दा यस क्षेत्रका उद्योगले डिटेन्सन र ढुवानी भाडा गरी दैनिक 20 लाख रुपैयाँ आर्थिक भार खेप्नु परेको थियो। विराटनगर भन्सार नाकाबाट करिब 4 किलोमिटर दूरीमा रहेको पुल सञ्चालनमा आएपछि करिब 70% औद्योगिक कच्चा पदार्थ सोही बाटो भएर आउने विराटनगर भन्सार कार्यालयले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक अनुशासनलाई कडाइका साथ लागू गर्ने अर्थमन्त्री युवराज खतिवड़ाको भनाई। निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको प्रश्नोक्ति। नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्काद्वारा राजीनामा। न्यायालयले न्याय दिए पनि सरकारले जिम्मेवारी विहीन बनाएको गुनासो। राज्यबाट करोडौं अनुदान लिएर मलका नाममा माटो बेच्ने गिरोहहरू सक्रिय। किसान ठग्ने धन्दामा लागेकाहरूप्रति सरकार उदार बन्दा अनुदानको रकमको बदनामी बढ्दै। धनुषा र सिराहा जोड्ने कमला नदीमा निर्माणाधीन पुल अलपत्र। पुलका जिम्मा लिएका सांसद एवं निर्माण व्यवसायी हरिनारायण रौनियार सम्पर्क बाहिर। र दोहोरो अङ्कको गिरावट भएको शेयर बजारमा झण्डै 47 करोडको कारोबार। लगानीकर्ताको आन्दोलन फिर्ता भए पनि शेयर बजारमा भने सुधार देखिएन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।